गाइस हाम्रो पानी आइसक्यो यहाँ। भयो भयो भन्दै कति चाँडो सिधाएको हाम्रो यत्रो छ यार, हाम्रो यत्रो। Hello guys, welcome back to YouTube channel. स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। आज चाहिँ हाम्रो छुट्टी हो। छुट्टी भएपछि खाना पकाउन मन लागेन, त्यही भएर हामी यहाँ रेस्टुरेन्टमा आएर खाना खान लागेको। अनि हाम्रो यहाँ पानी आइसक्यो, भाइहरू जुस खाँदैछ होइन।
पानी आइसक्यो, पानी आइसक्यो फाइनल्ली।
अनि हामी अब जुस खान्छौँ अनि उता खाना बनाउँदैछ। अनि त्यसपछि अब एकछिनमा खाना आउँछ, खाना खान्छौँ। अब भिडियो हेर्दै गर्नु होला, आज दिनभरिको भिडियो तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर हानिदिउँ।
लेमन भेट्दैन।
भाइ चाहिँ आज ड्युटी नगएको अवस्था। अनि आज हामी चाहिँ दिनभरि खै कहाँ जाने र होइन, घाम साह्रै चर्किरहेछ बाहिर। अब खाना पकाउन पनि अल्छी लाग्यो, त्यही भएर आज हामी बाहिर खाना खाँदैछौँ। अब खानाको वेटिङमा छौँ, खाना एकछिनमा आउँछ होइन। अरू के भन्नु र,
मन पर्दैन।
खाना पनि आउँदैन, पानी सकिन लागिसक्यो।
हो,
अहिले दिनको 12 बजिसक्यो, एकै बज्न लागिसक्यो होला, भोक पनि लागिसक्यो। खै कुन चाहिँ फाइनल्ली हाम्रो भात आइसकेको अवस्था। अब केटाहरूले डाङ्काडाङ भात बजाउन थाल्छ।
ल दिइहाल।
यसलाई यहाँको भाषामा नासी गोरिङ आइएम भन्छ भने नेपालीमा भुटेको भात, अलि सहरतिर फ्राई राइस।
अलिक गरेर पनि
यो सुप हो, यो मासु हो।
गोरेङ गोरेङ
फाइनली हाम्रो खाना चाहिँ आइसक्यो होइन।
नै छैन।
अब हामी खानातिर खान्छौँ, भिडियोतिर लाग्दैनौँ, खाना खानतिर लाग्छौँ, त्यही हो।
अरू कुरा खाइसकेपछि बनाउँला
अरू कुरा खाइसकेपछि देखाउन होइन।
त्यो त टाउको मात्रै दिइरहेको।
बाफ्रे, कत्रो कत्रो खुर्सानी खुर्सानी यार, पिरो र मिठो छ होला सायद।
सुप यो हो के, यो हो नि त मलाई सबसे बेस्ट लाग्ने। तिमीलाई त मन पर्दैन है,
जे पनि पहिल्यै मन पर्दैन।
तिमीलाई त यस्तो मिठै लाग्दैन नि।
मिठो छ यो।
पिरो हो यो, के हो के? केटाहरूले यहाँ झ्याम झ्याम बजाइरहेछन् पुरै,
झ्याम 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 दिने हो।
भाइले पुरै दिइरहेछ, मैले पनि दिइरहेको छु। सुपमा खोर्सानी हालिदिएको लास्टतिर भाइ, के खा भाइ त्यो हड्डीमा अरू छैन, यसलाई चाहिँ देखाएर हान्ने अलिक कमेडी भयो भयो भन्दै कति चाँडो सिधाएको। हाम्रो यत्रो छ यार, हाम्रो यत्रो मान्छे यहाँ हेर्नु, यहाँ सिधी छ यो, एक नम्बर घिचास हो क्या। मेरो भिडियो बनाएर नसक्यो क्या। आइरह के आइरहेछ ले भाइ भएन सब्जी पकाउँदा उता। त्यो किन नखाएको?
हजुर, यो मनै पर्दैन।
हेलो साथीहरू, अघि चाहिँ हामी खाना खाएर आयौँ, अनि त्यसपछि सुतिहाल्यौँ होइन। खाना खाएर आएको अनि एकदम निन्द्रा पनि लाग्यो, सुतेँ। भर्खर उठेको 6-5 बजिसकेछ। अब म एकैछिन पसल जाँदैछु, पसलमा गएर रासन पानीहरू ल्याउनु पऱ्यो होइन। सब्जीहरू छैन रुममा, सब्जीहरू ल्याउन जानु पऱ्यो। अनि त्यसपछि सब्जीहरू ल्याएर रुममा सबै कुराको भाउ बढेर छुन सक्नु छ गाइज होइन। अब अरू त के भन्नु र, म यो काउली लिन्छु एउटा, अनि टमाटरहरू सबै रुममै रहेछ। त्यही भएर म धेरै सामान चाहिँ लान्न, केही सामानहरू रुममै छ। के खोर्सानी हो यार, आम्बो यो त डल्ले खोर्सानी पो हो त यार। ट्राई गर्नु पऱ्यो यो लगेर, मजा आउँछ होला। पिरो हुन्छ कि हुँदैन हौ यो खोर्सानी? आज यस्तो खोर्सानी भेट्यो यार, पिरो हुने हो कि नहुने थाहा छैन, यो लगेर राखौँ न होइन। साथीहरू म चाहिँ भर्खरै अलिकति रासन किनेर फर्केको होइन। पसल गएको यति रासन, यत्रो झोला छ, यो सानो झोला 30 रुपियाँ। के हो, केही छैन यहाँ, एकदम थोरै भेजिटेरियन सब्जी छ। के भन्ने, यति धेरै महँगी बढाएको छ कि, यति धेरै महँगी बढाएको छ कि अब म यसको विषयमा अहिले तपाईँहरूलाई अलिक थोरै भन्ने छु होइन। अब अहिले चाहिँ धेरै महँगी बढेको छ यहाँ खानको लागि सब्जी पसलमा जे कुरा पनि महँगी बढेको छ। यसको विषयमा अहिले पछि भन्छु। अहिले चाहिँ म भर्खर पसल गएर आएँ, अघि नै खाना खाएर आएर सुतिहालेँ होइन, भर्खर उठेको। अहिले चाहिँ 5:30 भइसक्यो। अब म सब्जी बनाउँछु, त्यसपछि अहिले म तपाईँहरूसँग कुरा गर्नेछु। हस् त, बाई बाई। हेलो साथीहरू, तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो, त्यो चाहिँ भिडियो एक हप्ता अगाडिको हो होइन। अब आज एक हप्ता पछि फेरि पनि म अर्को भिडियो गर्दैछु। म चाहिँ अहिले यहाँ मोबाइल बिग्रेछ, यो मोबाइल बनाउन जान लागेको। अब थाहा छैन मोबाइल बन्छ कि बन्दैन कि, सायद एक दुई दिनमा पनि बन्न सक्छ। त्यहाँ गएर सोध्छु बुझ्छु। अब सायद मोबाइल बन्यो भने चाहिँ आजै बनाएर लिएर आउँछु होइन सकेसम्म, तर बनेन भने के गर्नु र भन्छ, 2-3 दिन लाग्छ अरे भनेर। अब बन्यो भने अहिले बनाउनु पऱ्यो। अहिले चाहिँ म एकछिन ब्याङ्कमा आएको छु। ब्याङ्कमा चाहिँ लाइन रहेछ यहाँ, मान्छे टन्नै लाइनमा बसिरहेछ। आज छुट्टीको दिन हो, त्यही भएर हो। अनि त्यही भएर अब म यहाँ ब्याङ्कबाट मोबाइल बनाउन जाँदैछु। फाइनली म चाहिँ यो पेट्रोल पम्पमा एटिएम थियो, त्यहाँ एटिएमबाट पनि निस्किसकेँ होइन। अब म यहाँ तल मोबाइल पसलमा जान्छु, अनि मोबाइल पसलले मोबाइल देखाउनु पऱ्यो। मोबाइल बनाउन अस्ति मैले चाहिँ त्यहाँ कुरा मात्रै गरेको थिएँ, उसले चाहिँ मोबाइल हेर्नुपर्छ भनेर भन्दै थियो। सो म मोबाइल देखाउँछु। अब मोबाइल सायद बन्छ होला, I hope. हेरौँ के भन्छ उसलाई होइन। यदि मोबाइल बनेन भन्दाखेरि लास्टै बोर हुन्छ, किनकि मसँग अहिले यो एउटा मात्रै मोबाइल छ। 2-3 दिन लाग्यो भन्दाखेरि के गरेर बस्नु र होइन। हेरौँ त्यहीँ गएर अब के हुन्छ। घाम लास्टै चर्किरहेको छ अहिले चाहिँ 12 बजिसक्यो। बिहान चाहिँ ड्युटी थियो मेरो, बिहान 4 घन्टा ड्युटी गरेर आएँ, त्यही भएर अब चाहिँ म त्यहाँ गएर मोबाइल सोबाइल बनाउन मिल्यो भने सकेसम्म आजै बनाएर आउँछु। त्यही नै हो, हेर्दै गर्नु होला भिडियो। बाटो यस्तो छ यहाँ। म चाहिँ रुममा आइसकेँ होइन। मोबाइल बनाउन गएको, मोबाइल पनि बनेन। मोबाइल चाहिँ बन्न चाहिँ बन्छ अरे, तर 1-2 दिन राख्नुपर्छ अरे। 1-2 दिन राख्नको लागि चाहिँ मसँग टाइम छैन, त्यही भएर मैले मोबाइल छोडेन, मोबाइल पनि बनाउन पाएन। अब म अर्को हप्ता अलि त्यहाँ बजारतिर गएर बनाउनु पर्ला। तिनीहरूले पनि यहाँबाट बजारमै पठाउनु पर्छ अरे, त्यही भएर अब 1-2 दिन लाग्छ अरे भनेर भन्यो। त्यही भएर म मोबाइल नबनाइकन आएको।
तपाईँले दिनभरिको भिडियो हेर्नुभयो, कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब हानौँ होइन। अब 1000 पुग्न लागिसकेको छ हाम्रो सब्सक्राइब चाहिँ, छिटोभन्दा छिटो 1000 पुऱ्याइदिनु होला। अब थोरै मात्रै बाँकी छौँ, सब्सक्राइब गर्नु होला। त्यही नै हो, यति बेलासम्म हेरेर साथ दिनुभयो। कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। आजको भ्लग यत्तिकै समाप्त गर्छौँ। Bye bye, good night.